एकचोटि चुप्प खाऊ न। कति लजाएको हे तेरिका, यस्तो राम्रो मान्छे लजाएर भन्छ।
हेर यो नखरमौली।
यसरी म यहाँ एक्लै के गरी बस्नु? के खानु, के लाउनु? बरु सहरतिरै जान्छु, गीताकोमा त्यतै काम खोजेर बस्छु। घरको यहाँ मेन मान्छेलाई त मतलब छैन भने मलाई के को मतलब?
यही महिनामा म नेपाल आउँदैछु, मलाई एयरपोर्टसम्म लिन आऊ है।
त्यति कुरा पनि भनिराख्नुपर्छ र? म आइहाल्छु नि। बाई ल, पछि कुरा गरौँला। बाई।
बाई।
मेरो एक्स्ट्रा माया,
मेरी एक्स्ट्रा माया।
हेर बिमला, मैले तिमीलाई सिधै बिहे गर्ने निर्णय गरेँ। के छ विचार भन।
तिमीले बिहे गर्ने निर्णय त गरेछौ हैन, तर एकचोटि बुढासँग सोध्नुपर्छ मेरो दोस्रो लगन आयो भनेर।
त्यसो भए सोधिहाल न त, शुभ कार्यमा किन ढिला? बिमला गाला त कति नरम, मेरो बुढीको भन्दा पनि नरम छ। आहा, कति राम्रो छ, मै खाउँ खाउँ जस्तो साह्रै मनपर्छ भने। कस्तो मनपर्छ खै, एकचोटि चुप्प खाउ न। कति लजाएको हे तेरिका, यस्तो राम्रो मान्छे लजाएर भन्छ।
हेर यो नखरमौली, थुक्क तँलाई जडिया।
अबि, अबि, ए, बुढी बुढी बुढी, अबि अबि।
के को बुढी, कसको बुढी हो? नखरमौलीसँग हिँड्ने हो? खालि अरूहरूसँग हिँडेको छ जडिया। जतिखेर नि बाहिर घरमा त एकछिन बस्नु छैन होइन? म विदेश गएको खुब मजा भएको छ होइन? हँ? खुब मजा भएको छ होइन?
के भयो, के भयो, के भयो? किन झगडा गरेको?
तँलाई जडिया, छोडिदिनुहोस् मलाई।
ए छोड्नु न भनेको, छोड्नु न भनेको, ए झगडा नगर्नु न।
कि म आज यसलाई मार्छु कि म आफै मर्छु। म हुँदा हुँदा अर्को केटीसँग लट्ठारेर हिँड्ने।
के हो तिमीहरूको पारा, भेट हुनु पाएको छैन, झगडा सुरु।
जीवनको पहिलोचोटि बुढीको हातबाट कुटाइ खाएँ मैले। मेरो गाउँमा कति इज्जत थियो, मेरो इज्जत गयो होइन?
खै मेरो 5000? बुढी विदेश आइदिन्छु भनेको होइन, अहिले चाहियो।
ए कमल काका, काकी विदेशबाट आएपछि मसँग लगेको 20,000 दिन्छु भन्नुहुन्थ्यो, खै त? खुरुक्क चाहियो।
खोइ मेरो 15,000 पनि दिन्छु भन्नुभएको थियो, खुरुक्क ल्याउनु त।
ए अङ्कल, मेरो पनि 10 रुपियाँ दिनु न।
म चाहिँ विदेशबाट आफ्नो ज्यान बाजी थापेर भएभरको पैसा जति चाहिँ दिनरात नभनिकन उसलाई पठाउने, ऊ भने चाहिँ रक्सी खाएर हेर गाउँभरि सबैको कसैको 10,000 कसैको 5,000 हुँदा हुँदा यो फुच्चेको 10 रुपियाँसम्म छोडेर होइन। हे भगवान, मलाई त यो ठाउँमा बाँच्नुभन्दा मर्नु बेस। खै म मर्न जान्छु।
बुढी मलाई छोडेर कहाँ बुढी, बुढी मलाई छोडेर किन, मलाई छोडेर किन, बुढी मलाई छोडेर किन, बुढी मलाई छोडेर किन, मलाई छोडेर नजाऊ बुढी, बुढी। कस्तो नराम्रो सपना देखियो। अब बुढी पनि विदेशबाट आउने बेला भइसक्यो। बुढीले पठाएको पैसा सबै जाँड खाएर सकिसक्यो। अब बुढीलाई के भन्ने होला?
यसरी म यहाँ एक्लै के गरी बस्नु? के खानु, के लाउनु? बरु सहरतिरै जान्छु, गीताकोमा त्यतै काम खोजेर बस्छु। घरको यहाँ मेन मान्छेलाई त मतलब छैन भने मलाई के को मतलब?
त्यही हो कुरो होइन। मातेको मान्छे र जङ्गलको बाघसँग कहिले जोडिन खोज्ने? बिचरा शर्मिला भोकाइन् भनेर मैले खानेकुरा ल्याइदिएको छु यार। उसको बुढोले पो बेचरा हेला गर्यो होइन। म त माया गर्छु नि यार शर्मिलालाई। उसको पनि बुढो विदेश गयो, फर्किन्छ कि फर्किँदैन? मेरो पनि बुढी विदेश गएकी फर्किने हो कि होइन? हिजोको सपना अनुसार त बुढी विदेशतिर चिप्ले जस्तो लागेको छ। अब यो कथामा शर्मिला मेरी हुनु पर्यो, शर्मिलाको म हुनु पर्यो। ओ शर्मिला, ओ शर्मिला, यता हेर त, मैले तिमीलाई खाजा ल्याइदिएको छु। बुढी अर्कैको भए पनि माया त लाग्छ नि यार। अब जग्गा त पुरै बन्द पो छ, बुढो खोज्न गयो कि क्या हो? मलाई खोजेको भए भइहाल्थ्यो नि। मेरो मुटुमा ढुङ्गा राखेर ढुङ्गा चढ्न गयो कि क्या हो? बिचरा शर्मिला, यो खानेकुरा आफ्नै हातले खुवाउँछु भनेर ल्याएको थिएँ, अब आफ्नै हातले आफ्नै मुखतिर हाल्नु पर्ने भयो। कोही छ घर?
कसलाई खोज्नु भा?
मेरो साथी गीतालाई।
ए, गीता दिदीले त 2-3 महिना अगाडि छोडिसक्नु भयो त यहाँ त।
ला,
बहिनी, को हौ तिमी? कहाँबाट आएकी? अनि तिमी त रोइ पो रहेछौ त।
गाउँबाट आएको दिदी। बुढा विदेश गएको, पैसा पनि पठाएन। अनि यता सहरमा आएको, सहरमा साथी पनि कोठामा छैन रहेछ, सरिसकेछ। एक्लै छु, यता कोही पनि चिन्दिन, त्यही भएर एक्लै यता बसेको दिदी।
जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र बहिनी? बरु अड मान्दैनौ भने मैसँग हिँड, म पनि एक्लै छु, सँगै बसौँला दिदीबहिनी। जाउँ हिँड।
बिमला, कता हिँडेको? मलाई चिनेनौ?
ए कमला दिदी, तपाईँ पो?
आऊ बस।
कमला दिदी विदेशबाट आइसक्नु भएको?
आए त नि।
अनि दिदी फेरि पनि जाने विचार ल्याउनु भयो कि अब यतै बस्नुहुन्छ?
अब जाँदिन। दुःख सुख जे जस्तो भए पनि आफ्नो गाउँठाउँ जस्तो कहाँ हुँदो रहेछ र।
तपाईँले जति दुःख गरेर विदेशबाट पैसा पठाउनु भए पनि के गर्नु, यता तपाईँको बुढाले सबै जाँडखाँड सिद्धाइसक्नुभयो।
सबै कुरा थाहा छ, त्यही भएर त म गाउँ आएको।
मेरो साथीहरू भनेको यिनै हुन्। अब शर्मिला पनि कता हरायो अरे। बुढी विदेशबाट आएर मसँग सिधै झगडा गरेछ, मलाई थाहा छ, किनभने उसले कमाएको पैसा सबै मैले सकिहालेँ। अब कति देखेको सपना पनि खालि सपना मात्रै आउँछ, विपनामा आउन यार, म तिमीलाई नमस्कार गर्छु। सपनामा आउनुलाई त म बोतलै हान्छु।
थुक्क दिउँसै जाँड खाएर सपना देख्न थाल्यो होइन?
अब विपनै पो रहेछ मेरो बुढी। I love you.
नछौ मलाई। परिवारको खुसीको लागि मैले आफ्नो ज्यान खुकुरीको धारमा राखेर कति दुःख गरेँ, तर तिमी भने यस्तो हालतमा। तिमीलाई थाहा छ? तिमीलाई थाहा छ मैले विदेशमा कसरी पैसा कमाउँछु भनेर?
नरौन यार बुढी, तिमी रोयौ भने मेरो आङ सिरिङ्ग हुन्छ कि। बल्ल बल्ल भेट भएको छ, आज रुने दिन हो। तिमी आफै सोच, आज रुने दिन हो। नरौ के बुढी, मेरो बुढी, तिमी नरौ के। यसरी रिसायो भने घर व्यवहार कसरी चल्छ भन त? बरु जाउँ भित्रतिर है।
के म पनि त्यही कुरा सोचिरहेको थिएँ, हाम्रो जिन्दगीको रङ्गीन संसार कहिले सुरु हुन्छ भनेर।
चिन्ता नगर न डार्लिङ, म चाँडै आउँदैछु। यही महिनामा म नेपाल आउँदैछु, मलाई एयरपोर्टसम्म लिन आऊ है।
त्यति कुरा पनि भनिराख्नुपर्छ र, म आइहाल्छु नि। बाई ल, पछि कुरा गरौँला। बाई।
बाई।
आउ न बस। इल्यु, यसले तिमीलाई दुःख र पीडाको संसारबाट अर्कै संसारमा पुर्याउँछ।
नाइ, म खान्न नि।
खाँदैनौ? किन खाँदैनौ? जसको खुसीको लागि तिमी दिनरात रोइरहेकी छौ, त्यसले नै तिमीलाई आज यो हालतमा पुर्याइरहेको छ। नारी जब कमजोर हुन्छ नि, त्यसको कहिले इच्छा र चाहनाहरू पुरा हुँदैन। त्यसैले तिमीले आज यो पिउनै पर्छ।
मलाई त घुमायो नि।
अहिले त घुमाए मात्र, अब उठाउन पनि बाँकी छ।
मेरो त झर्यो नि।
झर्यो? के झर्यो?
बुढाको यादले आँखाबाट आँसु झर्यो।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।